nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल माघ 28 गते शनिबार, फागुन शुक्ल चतुर्थी तिथि तदनुसार फेब्रुअरी 11 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भारतीय प्रधानमन्त्री छिटै नेपाल भ्रमणमा, नेपाली चेलीहरूको ह्याट्रिक, माओवादीको आर्थिक स्रोत के शीर्षकका समाचार लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। भारतीय प्रधानमन्त्री छिट्टै नेपाल भ्रमणमा, नेपाली सामानमा ड्युटी फ्री हुने शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, भारतीय राजदूत जयन्त प्रसादले भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको नेपाल भ्रमण हुने जानकारी दिनुभएको छ। भारतीय प्रधानमन्त्रीको आसन्न नेपाल भ्रमणको मिति तय गर्नका लागि नेपाल र भारतको उच्च तहमा छलफल आरम्भ भएको राजदूत प्रसादले नेपाल भारत सम्बन्ध विषयक वृत्तचित्रको प्रथम प्रदर्शनीका अवसरमा शुक्रबार उक्त जानकारी दिनुभएको हो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हाम्रो भविष्य बर्बाद भयो लडाकु, संक्रमण व्यवस्थापनमा सहयोग गर्न आग्रह, एसीसी क्रिकेटमा ह्याट्रिक र राष्ट्रिय सहमतिको सरकार बनाउन छलफल तीव्र पारिने शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। नेपाली चेलीहरूको ह्याट्रिक शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नेपाल एसीसी U19 महिला च्याम्पियनसिप क्रिकेटमा लगातार तेस्रो पल्ट विजयी भएको छ। कुवेतमा भएको खेलमा शुक्रबार नेपाली महिला टोलीले थाइल्याण्डलाई 6 विकेटले हराएको हो। U19 महिला च्याम्पियनसिपका अहिलेसम्म भएका सबै 19 खेलमा नेपालले कुनैमा पनि हार्नु परेको छैन र सबै 3वटा खेलमा नेपाल च्याम्पियन भएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले दुई फरक नेता जसको वरिपरि घुमिरहेछ नेपाली राजनीति शीर्षकको समाचारलाई पनि कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। माओवादीमै सरकार परिवर्तनको बहस शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सरकारको नेतृत्व गरिरहेको दल माओवादीभित्रै सरकार परिवर्तनको औपचारिक बहस आरम्भ भएको छ। पार्टी मुख्यालयमा शुक्रबार बसेको स्थायी समितिको बैठकको मुख्य एजेन्डा नै राष्ट्रिय सहमतिको सरकार रहेको थियो। अध्यक्ष प्रचण्ड र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई यही सरकारलाई राष्ट्रिय स्वरूप दिने योजनामा छन् भने उपाध्यक्ष मोहन वैद्य किरण पक्षले प्रधानमन्त्रीको राजीनामा नै मागेको छ। अन्य दलहरूसँगको परामर्शपछि शनिबार बस्ने बैठकबाट आगामी सरकारबारे स्पष्ट पार्ने निर्णय माओवादीले लिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुडान मुद्दाको फैसला पेशी सोमबार, तीन पक्षका आआफ्नै रणनीति र ह्याट्रिक गरे चेलीले शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। कालो सूचीको खतरा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, कालो धनलाई सेतो बनाउन रोक्ने अन्तर्राष्ट्रिय सम्झौता नेपालको वित्तीय कारोबारमा फेरि एकचोटि तरबार बनेर झुन्डिन आइपुगेको छ। नेपालले कालो धन थुपारेर सेतो बनाउने प्रवृत्ति रोक्न कानून लागू गर्छु भनी फ्रान्सको पेरिस स्थित मुद्रा निर्मलीकरण अनुगमन सम्बन्धी अन्तर सरकारी वित्तीय कार्यदलमा बाचा गरेको थियो। यही फागुन 3 फेब्रुअरी 15 सम्ममा संगठित अपराध नियन्त्रण, सुपुर्दगी र पारस्परिक कानून लागू गरिसक्नुपर्नेछ। लामो समय अवरुद्ध संसद बिहिबार खुल्नासाथ सरकारले यी तीनै विधेयक छलफलको निम्ति पेश गरेको छ। 5 दिनभित्र तिनै विधेयक पारित नभए नेपालको वित्तीय कारोबार अन्तर्राष्ट्रिय कालो सूचीमा पर्नेछ। तीन दलबीच बिहिबारदेखि सदन सुचारू गर्न सहमति हुनुको प्रमुख कारण पनि यो हो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कुवेती मैदानमा नेपाली शान र माओवादीको आर्थिक स्रोत के शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। लडाकु खातामा 25,000 मात्र शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, स्वैच्छिक अवकाश रोजेका लडाकुलाई सरकारले उपलब्ध गराएको रकम शिविरका कमान्डरले लडाकुको बैंक खाताबाटै झिकेर लगेका छन्। लडाकुलाई खाली चेकमा सही गर्न लगाएर खोसिएको चेकबाट कमान्डरहरूले बिहिबारै रकम निकालेका हुन्।
इलामको चुलाचुली स्थित माओवादीको प्रथम डिभिजन मुख्यालयका कमान्डरहरूले चेक खोसेपछि खाता रोका गर्न लडाकुहरू शुक्रबार दमक स्थित कृषि विकास बैंक शाखा पुगेका थिए। हाम्रो खातामा सरकारले चेक मार्फत दिएको 2,50,000 रुपैयाँ जम्मा गरी 25,000 रुपैयाँ मात्र बाँकी राखेर अन्य रकम झिकी लगिसकेछन्। 070412 नम्बरको बैंक खाता रहेका लडाकु सुन्दर शेर्पाले भने बैंकका कर्मचारीले रकम जम्मा गरेर पनि झिकिसकेको जानकारी दिएपछि हामी निराश भयौं। अर्का लडाकु काजीमान राईको पनि 071341 नम्बरको बैंक खाताबाट रकम झिकिसकेको छ। राईले आफ्नो बैंक खाताबाट 2,25,000 रुपैयाँ शिविरका कमान्डरले झिकेको जानकारी दिए। लडाकु दिल कुमार राईको खाताबाट पनि रकम निकालिएको छ। उनको शिविरका कमान्डरहरूले खाली चेकमा सही गर्न लगाएर आफ्नो बैंक खाताबाट रकम झिकेको बताए। बैंकको नगद भुक्तानी शाखाका इन्चार्ज हेम नेपालले चुलाचुली शिविरका लडाकुका नाममा रहेको खाताबाट बिहिबार नै रकम झिकिएको पुष्टि गरे भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा महिला क्रिकेटमा नेपालको ह्याट्रिक, पीएलए कोषमा 50 करोड़ र जनसत्ताका 10,000 घर जग्गा कारोबार शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। सुडान प्रकरणको मुद्दा लम्ब्याउन अर्को खेल शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, करिब 29 करोड़ घोटाला भएको भनिएको सुडान प्रकरणको मुद्दामा अन्तिम बहस शुक्रबार समाप्त भए पनि मुद्दालाई लम्ब्याउने अर्को खेल सुरु भएको छ। मुद्दाको फैसला कुरेर बसिरहेका निर्दोष बहालवाला प्रहरी अधिकारीहरूलाई भने मुद्दा लम्बिँदा ठूलो असर पर्ने भएको छ। विशेष अदालतमा मुद्दाको अन्तिम बहसका क्रममा शुक्रबार सरकारी वकिलका तर्फबाट अभियुक्तहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूरक अभियोग ल्याउन लागेको जानकारी पाएपछि मुद्दा लम्बिन सक्ने संकेत देखिएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुकुम्बासी राहत प्रस्ताव, मन्त्री परिषदमै अलपत्र, जग्गा दिए घर हामी बनाइदिन्छौं जोखिम, सरकारको विकल्प खोज्ने विषयमा माओवादी स्थायी समितिमा विवाद र महिला क्रिकेटमा नेपालको ह्याट्रिक शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.